रोमानिया एम्बेसीको जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू। Hello everyone, welcome back to my Nep Inform YouTube channel। आजको यस भिडियोमा चाहिँ यदि तपाईँ चाहिँ युरोप कन्ट्री रोमानियाको लागि तपाईँले जब एप्लाई गर्नुभएको छ भने अब तपाईँको चाहिँ इन्टरभ्यूको डेट भन्ने फिक्स भइसकेको छ। अब तपाईँले चाहिँ इन्टरभ्यू दिनुपर्नेछ। इन्टरभ्यूको प्रिपेरेसन गर्दै हुनुहुन्छ भने तपाईँलाई अलिकति इङ्ग्लिस आउँदैन, इङ्ग्लिस बोल्नको लागि तपाईँलाई अप्ठ्यारो लाग्छ भने चाहिँ आजको यस भिडियोमा चाहिँ युरोप कन्ट्री रोमानिया एम्बेसीको जब इन्टरभ्यूमा सोधिने हामीले जान्नै पर्ने महत्त्वपूर्ण क्वेसन एन्सरहरू म तपाईँलाई चाहिँ इङ्ग्लिस र नेपालीमा बताउन गइरहेको छु। यो भिडियोलाई तपाईँले अन्तिमसम्म फुल तपाईँले स्किप नगरिकन हेर्नुभयो भने चाहिँ र यो भिडियोमा भनिएका सम्पूर्ण क्वेसन एन्सरहरू तपाईँले चाहिँ पढेर लेखेर तपाईँले चाहिँ इन्टरभ्यू दिन जान्नुभयो भने तपाईँले चाहिँ इन्टरभ्यू चाहिँ पास गर्न सक्नुहुनेछ। यो भिडियो चाहिँ तपाईँको रोमानियाको लागि मात्रै नभइकन तपाईँले चाहिँ जुनसुकै युरोप कन्ट्रीको लागि पनि यो भिडियोले तपाईँलाई चाहिँ मद्दत पुर्याउनेछ। यसको लागि भिडियोलाई अन्तिमसम्म हेरी भिडियोलाई लाइक सेयर गरेर यस्तो प्रकारको जानकारीमूलक इन्टरभ्यूको टिप्स एन्ड ट्रिक्स भिडियोको लागि हाम्रो यस नेप इन्फर्म युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाईँलाई चाहिँ कुनै पनि कन्ट्रीको लागि, कुनै पनि देशको लागि युरोपास सिभी, कभर लेटर, क्यानेडियन स्टाइलको सिभी, तपाईँको सिम्पल सिभीहरू बनाउनु पर्ने छ भने चाहिँ तपाईँले मलाई वाट्सएप नम्बरमा चाहिँ मलाई तपाईँले मेसेज पठाउन सक्नुहुनेछ। मैले तपाईँलाई थोरै शुल्क लिएर बनाइदिनेछु। मेरो वाट्सएप नम्बर मैले तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब यहाँनिर चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ रोमानिया एम्बेसीको जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरूमा तपाईँले एकदमै एक एक गरी नेपाली इङ्ग्लिसमा दुवैमा म तपाईँलाई बताउन गइरहेको छु। यो भिडियो अन्तिमसम्म हेर्नु तपाईँलाई चाहिँ एकदमै तपाईँले युरोप कन्ट्रीको लागि अथवा रोमानियाको लागि नै पनि तपाईँलाई चाहिँ इन्टरभ्यूमा पास गर्नको लागि धेरै मात्रामा चाहिँ मद्दत पुर्याउनेछ। म तपाईँले यहाँनिर लगभग 27वटा जति क्वेसन एन्सर दिन्छु। यति तपाईँले कपीमा लेखेर पढ्नुभयो भने तपाईँ चाहिँ पास गर्न सक्नुहुनेछ। पहिलो नम्बरमा भनेको तपाईँले यहाँनिर क्वेसन नम्बर 1मा रहेको छ, What is your name, what is your name भनेर तपाईँले यसरी चाहिँ क्वेसन सोध्न सक्छ हैन। तपाईँ जब इन्टरभ्यू हलभित्र प्रवेश गर्नुहुन्छ तपाईँको आफ्नो इन्ट्रोडक्सन तपाईँको परिचयबाट सुरु हुन्छ। What is your name हैन, तपाईँको नाम के हो, मैले यहाँनिर नेपालीबाट पनि राखिदिएको छु। अब यो पढ्न चाहनुहुन्छ भने मेरो वेबसाइटको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँबाट गएर तपाईँले पिडिएफहरू स्क्रिनसट पाउनुहुन्छ, त्यहाँबाट गएर तपाईँले पढ्नुहोला। My name is Samil Chemjong, आफ्नो अफिसियली नागरिकतामा भएको नाम बताउनु होला। मेरो नाम सामिल चेम्जोङ हो। यो मैले डमी बताएको छु, आफ्नो कुराहरू राखेर गर्नुहोला है त। त्यसपछि how old are you, तपाईँले रोमानियाकोमा तपाईँको एज पनि सोधिन्छ। यो चाहिँ हरेक देशको लागि सोधिन्छ। तपाईँको उमेर, तपाईँको नाम चाहिँ I am 26 years old, म 26 वर्षको हुँ भनेर भनिदिनु होला। त्यसै गरी अर्को भनेको 3 नम्बरमा चाहिँ why do want to go to Romania, एकदमै महत्त्वपूर्ण क्वेसन रहेको छ। तपाईँ चाहिँ रोमानियामा चाहिँ किन जान चाहनुहुन्छ हैन, तपाईँ रोमानियामा किन जान चाहनुहुन्छ? I want better job opportunities and a good future भनेर तपाईँले यसरी बताउनु होला। I want better job opportunities and good future भनेको म राम्रो रोजगारी र अवसर र राम्रो भविष्यको लागि जान चाहन्छु भनेर भन्नुहोला। त्यसै गरी फोन नम्बरमा रोमानियाको हैन एम्बेसीको जब इन्टरभ्यूमा तपाईँलाई चाहिँ सोधिन सक्ने अर्को क्वेसन भनेको what salary will the company provide, यो पनि तपाईँलाई आउन सक्छ। कम्पनीले तपाईँलाई चाहिँ कति तलब दिन्छ भनेको यो चाहिँ अब कम्पनीले यसमा चाहिँ के भन्नुपर्ने हुन्छ भन्दाखेरि यति उति भनेर नभन्नु, तपाईँले company will provide me a good salary as per contract, कम्पनीले सम्झौता अनुसार राम्रो तलब दिन्छ भनेर तपाईँले यसरी बताउनु होला हैन। त्यसपछि 5 नम्बरमा रोमानिया एम्बेसीको जब इन्टरभ्यूमा which company did you apply to, तपाईँले कुन कम्पनीमा आवेदन दिनुभयो, कुन कम्पनीमा तपाईँहरू जाँदै हुनुहुन्छ काम, कुन कम्पनी मार्फत तपाईँले I apply to Mega Star company, यो मैले एउटा राखिदिएको छु कम्पनीको नाम मेगा स्टार, तपाईँले आफ्नो राख्नु होला है त। त्यसपछि 6 नम्बरमा चाहिँ what work will you do in रोमानियामा, अब तपाईँ रोमानियामा के काम गर्नुहुन्छ त, के कामको लागि जान खोजेको? What work will you do in रोमानियामा? I will work as a cook, I will work as a cleaner, I will work as a plumber। यसरी तपाईँले केमा काम गर्न जानुभएको त्यही राख्नुहोला। म कुक भान्सेको रूपमा काम गर्नेछु भनेर तपाईँले यसरी बताउनु होला। यो जे छ त्यही है, तपाईँको चाहिँ आफ्नो कुरा राख्नु होला। यहाँ चाहिँ मैले एउटा जस्ट एक्जाम्पलको लागि राखिदिएको छु यहाँनिर चाहिँ एउटा। त्यसपछि 7 नम्बरमा रोमानिया एम्बेसीको जब इन्टरभ्यूमा which city are you going to, अब तपाईँले सिटी पनि थाहा हुनु पऱ्यो जुन तपाईँको कन्ट्र्याक्ट पेपरमा वर्क पर्मिटमा हुन्छ, कुन सिटीमा जाँदै हुनुहुन्छ त।
I am going to Bucharest city, Bucharest सिटीमा होइन त म जाँदैछु भनेर तपाईँले यसरी भन्नु होला। अब तपाईँले कुन सिटीमा, अब हरेक तपाईँ अरू नै कन्ट्री रोमानियामा मात्र नभइकन माल्टा, क्रोएसिया, साइप्रसमा पनि यस्तै नै हो सोधिने है। 8 नम्बरमा which agency did you apply from? अब तपाईँले एजेन्सी मेन पावरको नामहरू पनि सोध्यो भने केही कथम तपाईँले भनिदिनु होला। I applied through the Sufi International, यो एजेन्सीको नाम मैले एउटा जस्ट राखिदिएको छु एक्जाम्पलको लागि। I apply through भन्नु होला, एप्लाइड थ्रु, अनि त्यसपछि आफ्नो एजेन्सी अथवा केही छ कन्सल्टेन्सी त्यसको नाम राख्नु होला। अब अर्को रोमानिया जब होइन इन्टरभ्यूमा तपाईँले 9 नम्बरमा how much did you pay to the agency, यो सोधिदिनु तपाईँले छड्के मारेर होइन यो सोध्न सक्छ, प्रायः त यो सोध्दैन, तपाईँलाई सोधिहाल्यो भने एजेन्सीलाई तपाईँले कति पैसा तिर्नुभयो। अब यहाँ चाहिँ मैले के राखिदिएको छु, I did not pay, the company provides visa and ticket, मैले पैसा तिरेको छैन, कम्पनीले भिजा र टिकट प्रदान गर्छ भनेर यस भन्न सक्नुहुन्छ। अथवा तपाईँले थोरै 2-4 लाख तिरेको छु होइन, जस्ट डकुमेन्टको लागि तिरेको छु मात्र भनेर तपाईँले चाहिँ भन्नुपर्ने हुन्छ। के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ एजेन्सीले होइन अथवा तपाईँको कन्सल्टेन्सी मेन पावर जे भने नि एउटै, तपाईँको चाहिँ 7 लाख 8 लाख लियो भन्दाखेरि तपाईँको अलिकति यो चाहिँ पैसावाल मान्छे रहेछ, यसलाई किन काममा लानु पर्यो भन्ने त्यस्तो चाहिँ नेगेटिभ उनीहरूलाई चाहिँ जान्छ माइन्डमा। त्यही भएर तपाईँले होइन I pay 2 lakh 3 lakhs भनेर तपाईँले एक्सप्रोक्स भन्न सक्नुहुन्छ। त्यसपछि तपाईँको चाहिँ 10 नम्बरमा चाहिँ how long is your contract, तपाईँको करार अवधि कति हो कामको। My contract is for 2 years, मेरो करार अवधि 2 वर्षको हो भनेर तपाईँले त्यो देशमा कति बस्नुहुन्छ त्यो हो यो चाहिँ है। अर्को भनेको will you go to another country for better salary, के तपाईँले राम्रो तलबको लागि अर्को देश पाउनुभयो भने जानुहुन्छ? अब जस्तै कुनै देशमा काम एप्लाई गर्दा गर्दै अर्को देश राम्रो पाउनुभयो, राम्रो काम राम्रो स्यालेरी पाउनुभयो भने त्यो देशमा जानुहुन्छ त? Will you get होइन, will you go to another country for better salary भन्दाखेरि नो, तपाईँले म जाँदिनँ भन्नुपर्ने हुन्छ है। No I will stay and work in Romania, no I will stay and work in Romania भनेको होइन म रोमानियामा नै बसेर काम गर्छु। 12 नम्बरमा what is your employer's name, यो पनि कम्पनीको नामै हो है, माथि पनि आएको थियो एकचोटि। इम्प्लोयर्स नेम भनेको रोजगारदाता भन्छ, रोजगार दिने दाता। तपाईँको रोजगारदाताको नाम के हो त, को? My employers is Mega Star company भनिदिनु होला, आफ्नो कम्पनीको नाम, या एजेन्टको नाम चाहिँ नभन्नु होला। 13 नम्बरमा what is your date of birth भनेर सोधिन सक्छ, यो सामान्य क्वेसन हो। My date of birth is January 6, 1999 भनेर तपाईँले आफ्नो जे छ त्यही राख्नु होला। अब यसमा चाहिँ सबै सोध्दैन तपाईँलाई, 10देखि होइन 10वटादेखि 15वटासम्म सोध्न सक्छ, कम्तीमा पनि 7वटा चाहिँ तपाईँलाई सोध्छ है। यही भित्र आउँछ, तपाईँले एकदम कपीमा लेखेर एकदम कण्ठ गरेर र जानु होला। 14 नम्बरमा do you have any experience, यो पनि तपाईँलाई 100मा 100% आउँछ। Do you have any experience, तपाईँसँग कुनै पनि कामको अनुभव छ भनेको के तपाईँलाई अनुभव छ? यो क्वेसन अर्को तरिकाले सोध्न सक्छ। Do you have any एक्सपिरियन्सलाई tell me about your job experience, तपाईँको कामको अनुभवको बारेमा बताउनुहोस्। What is your job experience, तपाईँको काम के हो त भनेर तपाईँले यसरी सोध्यो भने yes I have 3 years work experience as a cook in Royal Dinner Restaurant in Kathmandu Nepal from 2022 to 2025। छ, मसँग काठमाडौँ रोयल डिनर रेस्टुरेन्टमा 2022देखि 2025सम्म 3 वर्षको कुकको अनुभव छ भनेर भन्नुहोला। अब यसमा तपाईँले आफ्नो कुरा राख्नुहोला, जस्तै yes I have 3 years work experience as a कुकै होइन, अरू केही छ भने होइन, तपाईँको अरू होला, ड्राइभर होला, अर्को तपाईँको हाउसकिपिङ होला, क्लिनर होला, अनि कम्पनी होटल के छ त्यो राख्नु होला। कुन ठाउँमा मैले इन काठमाडौँ नेपाल राखेको छु, कहिलेबाट कहिलेसम्म। अब अर्को भनेको यो एकदम अर्को इम्पोर्टेन्ट क्वेसन आयो 15 नम्बरमा। योभन्दा माथि के भयो त तपाईँको चाहिँ एक एकवटा तपाईँलाई सोध्यो, एक एक गरी सोध्यो तपाईँको आफ्नो परिचय, इन्ट्रोडक्सनकै धेरै क्वेसन एन्सर आउँछ तपाईँलाई इन्टरभ्यूमा, परिचयकै क्वेसन एन्सर आउँछ। What is your name, how old are you, त्यस्तो प्रकारको सोध्यो होइन। अब यसरी नसोधिकन तपाईँले एकै पटकमा सोध्न सक्छ इन्ट्रोड्युस your self भनेर तपाईँलाई आफ्नो परिचय दिनुहोस् ए है। यही क्वेसनलाई अर्को तपाईँको चाहिँ होइन टेल मी होइन, तपाईँलाई चाहिँ could you tell me your introduction भनेर तपाईँले यसरी सोधिन सक्छ। Give me your short introduction, तपाईँको छोटो परिचय दिनुहोस्।
कसैले तपाईँले एकैचोटि सोध्छ तपाईँको बारेमा भने एक एकवटा क्वेसन गरेर सोध्छ कसैले। अब यो एकैचोटि सोध्यो भने मैले यहाँ राखेको छु, गुड मर्निङ सर म्याडम, के हुनुहुन्छ त्यहाँ, सर म्याडम को हुनुहुन्छ? My name is Samil Limbu, I am 23 years old, I am from Pokhara Nepal, I am single, my education is +2 pass and I have 3 years work experience as a cook in Royal Dinner Restaurant in Kathmandu Nepal. I also have 8 months cook training in Himalayan Center. Thank you भनेर तपाईँले आफ्नो नाम, ठेगाना, मेरिटल स्ट्याटस, परिवारको बारेमा, एक्सपिरियन्सको बारेमा, ट्रेनिङको बारेमा र त्यसै गरी तपाईँको के को बारेमा त एक्सपिरियन्सको बारेमा, ट्रेनिङको बारेमा राख्नुहोला। यसलाई तपाईँले रिप्लेस गरेर आफ्नो कुराहरू राख्नुहोला। जस्तै यहाँनिर शुभ प्रभात सर म्याम के छ एउटा भन्नुहोला। मेरो नाम स्यामुएल लिम्बू हो, म 23 वर्षको हुँ र म पोखरा नेपालबाट आएको हुँ। म अविवाहित हुँ। मेरो शैक्षिक योग्यता +2 पास हो। मसँग काठमाडौँको रोयल डिनर रेस्टुरेन्टमा 3 वर्ष कुकको अनुभव छ। साथै मैले हिमालयन सेन्टरबाट 8 महिनाको कुक तालिम लिएको छु। धन्यवाद भनेर तपाईँले यसरी बताउनु होला। यसमा चाहिँ अलिकति ध्यान दिनु होला है। यो माथिको सबै कुरालाई मिक्स गरेर लेख्ने हो यहाँनिर चाहिँ, होइन। अर्को भनेको 16 नम्बरमा चाहिँ what is your current job, अब अहिले चाहिँ के काम गर्दै हुनुहुन्छ भनेर पनि तपाईँलाई सोध्न सक्छ। तपाईँको हालको काम के हो? I am currently working as a kitchen helper. Just kitchen helper राख्दै तपाईँले के गर्दै हुनुहुन्छ, अथवा तपाईँले गर्नुभएको छैन भने I am not, होइन, I am not working currently भनिदिनु होला। अथवा काम गर्दै हुनुहुन्छ भने म अहिले किचन हेल्परको रूपमा काम गर्दैछु, I am currently working as a kitchen helper. 17 नम्बरमा how many years of experience do you have, अघि माथि यहाँनिर एक्सपिरियन्स सोधेको थियो नि, यहाँनिर कहाँ हो, do you have any experience, त्यही सेम हो। यो कति वर्षको सोधेको, यो चाहिँ कति वर्षको, I have 4 years of experience, मसँग 4 वर्षको अनुभव छ भनेर भनिदिनु होला। 18 नम्बरमा what work do you do in your country, same हो यो 17 र 18को। तपाईँले आफ्नो देशमा के काम गर्नुहुन्छ? I work as a cook in my country, I work as a cleaner in my country, जे चाहिँ त्यही भन्नु होला, म आफ्नो देशमा कुकको रूपमा काम गर्छु। 19 नम्बरमा रोमानिया एम्बेसीको जब इन्टरभ्यूमा what is your currently salary, salary पनि तपाईँले भन्न सक्छ होइन, अहिलेको स्यालेरी कति छ त सोध्यो भने my currently salary is 30,000 NPR per month. My currently salary is अलिक कमै, तपाईँले होइन आफ्नो जे छ त्यही राख्नु होला। My currently salary is 12,000 20,000 per month भन्नु होला। मेरो हालको तलब प्रति महिना 30,000 रुपियाँ छ भनेर मैले राखिदिएको छु। 20 नम्बरमा रोमानिया एम्बेसीको जब इन्टरभ्यूमा what type of work will you do in रोमानियामा, तपाईँ के काम गर्दै हुनुहुन्छ रोमानियामा गएर त्यो कुरा पनि थाहा पाउनु पऱ्यो नि त। त्यही भएर तपाईँले I will work as a cook, म कुकको रूपमा काम गर्छु भन्नुहोला। यो मैले जुन क्वेसन एन्सरहरू दिइरहेको छु नि यो सबै कन्ट्रीको लागि काम लाग्छ। मैले रोमानियाको लागि भने तर सबै हरेक कन्ट्रीको लागि सोध्छ, त्यो नाम मात्र फरक हुन्छ, कन्ट्रीको नाम मात्र, अरू सेम हो। 21 नम्बरमा do you have a driving licence भनेर सोध्यो भने yes I have a valid driving licence of A category भनेर यहाँ मैले छुट्याएको छु। क्याटेगोरी पनि भन्नु होला, बी क्याटेगोरी, सी क्याटेगोरी के को, बाइकको, कारको। अब अर्को 22 नम्बरको चाहिँ when will you come back, तपाईँले कहिले आउनुहुन्छ, सधैँ बस्ने हो कि त्यहाँ, होइन, कसै कोही त भागेर अरू अरू देशमा गइदिन्छ। I will come back after my contract ends, मेरो करार अवधि सकिएपछि म फर्कन्छु। 22 नम्बरमा। 23 नम्बरमा how many family members are there, तपाईँको अब यसमा चाहिँ there are 5 members in my family, आफ्नो कति परिवार छ त्यही भन्नु होला। 24 नम्बरमा do you have any relatives in Europe, यो एकदमै अलिकति क्रिटिकल क्वेसन हो। यसमा चाहिँ छ भनेर भनिदिनु भयो भने गाह्रो पऱ्यो है, त्यसमा चाहिँ तपाईँले छैन नै भन्नुहोला। तपाईँको युरोपमा आफन्त छ, no I don't have any relatives in Europe भनेर भन्नुहोला। 25 नम्बरमा रोमानिया एम्बेसीको जब इन्टरभ्यूमा चाहिँ सोधिने अर्को क्वेसन भनेको हो who will support your financially, तपाईँले आर्थिक रूपमा कसले सहयोग गर्छ? My company छ, इम्प्लोयर छ, will support मीमा छ, या मेरो चाहिँ कम्पनी रोजगारदाताले सहयोग गर्छ भनेको चाहिँ यो होइन, यसमा चाहिँ त्यो नराख्नु होला। My family will support me, परिवारले गर्छ भन्नु होला है तपाईँलाई यहाँनिर। 26 नम्बरमा how did you get this job, यो जब कसरी पाउनुभयो त भनेर भन्यो सोध्यो भने I got this job through an agency, मैले एजेन्सीबाट अथवा मेन पावरबाट अथवा कन्सल्टेन्सीबाट पाएँ। I got this job थ्रु एन होइन एजेन्सी तपाईँले कन्सल्टेन्सी त्यो भन्न सक्नुहुने भयो। अब अर्को भनेको 27 नम्बरमा, how much did you pay to the agency? एजेन्सीलाई कति तिर्नुभयो? अघि मैले भनिसकेको छु, थोरै भन्नु होला अथवा I did not pay, the company covers the cost भनेको छ, होइन? तिरेको छुइनँ भनेर पनि भन्न सक्नुहुन्छ, तर तिरेको छैन भन्दा पनि थोरै तिरेको छु भनेर चाहिँ भन्नु होला। थोरै 1-2 लाख है। धेरै तिरेको छ भन्दाखेरि यो मान्छे धनी रहेछ, पैसा पैसा रहेछ भनेर तपाईँको जबमा चाहिँ के हुन्छ, इन्टरभ्यूमा फेल हुन्छ। 28 नम्बरमा, what will be your salary in Romania? तपाईँको रोमानियामा कति स्यालेरी छ त? My salary will be €900 per month. मेरो तलब प्रति महिना 900 युरो हुनेछ। जे छ कन्ट्र्याक्ट पेपरमा त्यही भन्नु होला। पढ्नुपर्छ है, कन्ट्र्याक्ट पेपर, युरो तपाईँको वर्क पर्मिट पढेर जानु होला। 29 नम्बरमा, how many hours will you work per day? अब तपाईँ कम्पनीमा कति घन्टा काम गर्नुहुन्छ? I will work दिनमा 8 hours per day. म दिनमा 8 घन्टा काम गर्छु भनेर तपाईँले भन्नुहोला। यही रहेको थियो। अब यसमा तपाईँको अरू पनि हुन्छ, आउन सक्छ। तपाईँको वेट, तपाईँको हाइट, कतिसम्म उचाल्न सक्नुहुन्छ, सेक्युरिटी गार्डमा जाँदै हुनुहुन्छ भने त्यही अनुसार हुन्छ। यसको पार्ट वान, पार्ट टू भिडियोहरू मैले बनाएको छु। अनि तपाईँको युरोपको लागि पनि भिडियो बनाएको छु। हरेक पोजिसनको, हरेक देशको, कतारको, माल्टाको, दुबईको, मलेसियाको भिडियो बनाएको छु। च्यानलमा गएर हेर्नुहोला, तपाईँलाई धेरै मद्दत पुग्नेछ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो त? मैले तपाईँलाई यसै विशेष गरी रोमानियाको एम्बेसीमा होइन सोधिने महत्त्वपूर्ण जब इन्टरभ्यूहरूको भिडियो मैले तपाईँलाई आजको यस भिडियोमा दिएको छु। क्वेसन एन्सरहरू पनि दिएको छु। लगभग 27वटा क्वेसन एन्सरहरू नेपाली र इङ्ग्लिसमा दिएको छु। यो सबै क्वेसन एन्सरहरू आउँछ भन्ने छैन। यसमा लगभग तपाईँको चाहिँ 10देखि 15वटासम्म तपाईँलाई क्वेसन सोधिन्छ। लामो भयो भने न त त्यो हो, छ सातवटासम्म सोधिन्छ। तपाईँले चाहिँ पढेर लेखेर तपाईँले चाहिँ जान सक्नुहुनेछ। र तपाईँले यो पढ्न चाहनुहुन्छ, तपाईँलाई पिडिएफ चाहिन्छ भने मेरो वेबसाइट मैले तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु। त्यहाँबाट गएर तपाईँले चाहिँ पढ्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो? भिडियो मन परेको छ भने भिडियोलाई लाइक, सेयर गरी यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि, टेक्निकल इन्टरभ्यूको टिप्सको भिडियोको लागि हाम्रो यस नेप इन्फर्म युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै। धन्यवाद, बिदा पाउँ। जय नेपाल।